चीनको विरुद्धमा एउटा माहौल बनेको छ, जस्तो राजनीतिक दल अथवा त्योभन्दा बाहिरका एनजिओहरू सबै चीनका विरुद्धमा एउटा माहौल बनेको छ भन्ने लाग्यो। भदौको घटनापछि दलाई लामाको ग्याङ र यहाँको बारबारा फाउन्डेसन बडो नाङ्गो र विभत्स रूपमा चाहिँ तपाईँको सामुन्नेमा आयो, त्यसलाई समर्थन गरेर। र दलाई लामाले त इतिहासमै पहिलोपटक, आफ्नो जीवनको इतिहासमै पहिलोपटक कुनै सरकारलाई समर्थन गरे र उनको सभामुखले त योभन्दा अगाडि बाँकी रहेका हाम्रा कामहरू अब पुरा हुन्छन् भन्नेमा हामी पूर्ण रूपमा आशावादी छौँ भनेर सुशीला कार्कीप्रति त्यति विश्वास दिएर समर्थन गरे। सभामुख बोले, प्रधानमन्त्री बोले, दलाई लामा बोले, होइन? त्यो यहाँको बारबारा फाउन्डेसनले त्यो जो आगजनी सिंहदरबार सर्वोच्च अदालत जलाएको घटनालाई, त्यत्रो हतियारको लुटपिट भएको घटनालाई साहसिक कदम भनेर स्वागत गरेर वक्तव्य निकाल्यो बारबारा फाउन्डेसनले। यसले एउटा काफी सन्देश दिइसकेको थियो। र त्यो हुँदाहुँदै यो बिचमा अहिले के भयो भन्छ भने तिब्बतीहरूलाई नागरिकता दिनेदेखि लिएर सबै काम यिनले गरिरहेको थिए। 50,000 तिब्बतीहरूलाई काठमाडौँमा सेटल गर्ने, आवास गृह बनाउने भनेर ओलीकै पालामा अमेरिकनहरूले निर्देशन दिएको हो। उही बेलादेखि त्यो पहल सुरु भएको थियो। हुँदाहुँदा कहाँ आयो भन्छ भने अहिले एउटा बुद्धिस्टको दलाई लामाको एउटा शिष्य जो चाहिँ काठमाडौँ आए, त्यो घटना लिएर विस्फोट भयो।
हजुर हजुर।
अब घटना के भयो भन्छ भने सरकारी स्तरबाट स्वागत गरियो। यद्यपि सरकारको मान्छे गएन तर प्रहरी गयो, सुरक्षाको बहानामा प्रहरी गयो, होइन? जबकि अहिलेसम्म यस्ता मान्छेहरूलाई रोकिएको थियो। यसले अब के झस्कायो त भन्छ भने दलाई लामाहरूले सुशीलाको सरकारलाई जसरी खुला रूपमा समर्थन गरिरहेको थिए नि, त्यो घटनासँग यो भ्रमण चाहिँ सिधा जोडियो र चीनका विरुद्धमा अब खुलेआम गतिविधि हुन जब सुरु गर्यो त्यसपछि यिनीहरू बोलेका हुन्। जस्तो विशेष गरी 2047 सालपछि यहाँको राज्य प्रणाली पुरै चीन विरुद्धै केन्द्रित छ। त्यसो त 47 सालपछि नेपालले जो नवउदारवाद भन्ने एउटा बाटो अँगाल्यो र पश्चिमा विशेष गरेर इन्डो पश्चिमा शक्तिहरूको चाहिँ रणनीति अनुसार राज्यका सबै संरचनाहरू बदल्दै, आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक सबै संरचनाहरू बदल्दै बदल्दै गएको थियो। चीनको अनुकूल केही पनि थिएन। र त्यो मात्रै होइन, पछिल्लो काल हेर्ने हो भने यहाँ कस्तो भयो भन्छ भने दुईवटा प्रवृत्ति देखिए। एउटा चाहिँ चीनका विरुद्धमा एकदमै झुट्टा प्रचार गर्ने, त्यो एकदम इन्डियन र अमेरिकन प्रायोजित प्रचार गर्ने, जस्तो कहिले चाहिँ अब यो जिल्लामा एउटा गाउँ खाइदियो भन्ने, कहिले चाहिँ के भन्ने, कहिले चाहिँ चीनसँग ऋण लिने भनेको चाहिँ पासोमा पर्ने हो, चीनले पासोमा हाल्नुको निम्ति ऋण दिन्छ भन्ने आदि इत्यादि धेरै कुराहरू गरे। अब अर्को कोणबाट के देखियो भन्छ भने यो दलहरूको अब हामी तटस्थ छौँ, स्वतन्त्र छौँ भन्ने देखाउन कागजी सम्झौता भकाभक गरिदिने तर कानुन केही पनि नगर्ने। जस्तो ओली पहिलोपटक जो चीन जाँदाखेरि गरेका थिए तीदेखि लिएर चिनिया राष्ट्रपति आउँदाखेरि भएका सम्झौताहरू समेत यिनले चाहिँ तपाईँको कानुन गर्न दिएनन्। भूगोलको किटानी चाहिँ पूर्वाञ्चलदेखि मध्यपश्चिमाञ्चल भनेको छ, गण्डकीसम्म छ, त्यो एरियामा चाहिँ अमेरिकाको कानुन लाग्ने भनेको छ, नेपालको कानुनले काम नगर्ने भनेको छ। र त्यो एरियाभित्र अमेरिकाको रोजगारी र अमेरिकाको चाहिँ उत्पादनको कुरा गरिएको छ, त्यसको व्याख्या चाहिँ गरिएको छैन। अब व्याख्या गर्ने अधिकार त्यसलाई मात्रै छ, अरूले सक्दैन व्याख्या गर्न। त्यस कारणले उसले के उत्पादन गर्ने हो, के रोजगारी दिने हो, होइन, यिनी सबै अनिश्चित छन्। माने मैले भनेको जुन भूगोल पूर्वाञ्चलदेखि मध्य पश्चिमाञ्चल भनेको छ, यो विशाल इलाकामा अमेरिकन कानुन लागू गरेर कसैलाई फिटिकै छिर्नै नदिने उसको रणनीति छ। जस्तो चीनसँग भएका सम्झौता कार्यान्वयन नहुने कारण त्यही हो, होइन? चीनलाई बढी विस्तार त हुन दिनु भएन नि। यो सारा भूगोललाई उसले सेक्रेट बनाउनु खोजिरहेछ, गोप्य राख्न खोजिरहेछ र त्यही कारणले रुसले प्रस्तावित गरेका 13-14वटा तिनी विकास साझेदारीका प्रस्ताव पनि स्थगित के अरे चाहिँ घर्रामा राखिएका छन्, ती छलफलै भएका छैनन्। 2.75 वर्ष भयो। किन भन्छ भने अब एमसिसीको चाहिँ डिजाइन एउटा छ, रणनीति एउटा छ, अनि त्यसपछि अब चीनलाई पनि सम्झौता कार्यान्वयन गर्न दिने, रुसका पनि अगाडि बढाउने हो भने यही भूगोलभित्र जो उसले कितान गरेको छ यहीभित्र सबैको चलखेल हुने भयो भने अमेरिकाको एमसीको के काम, होइन? त्यो प्रोजेक्ट कामै लागेन, उसले यहाँ ब्लक गराइरहेछ। र त्यसपछि अहिले जो भदौको घटना भयो नि, भदौको घटना भयो, त्यहाँ टिओबी भन्ने दलाई लामाको एउटा ग्याङ आगजनी, तोडफोड, हत्या हिंसामा उत्रियो, केही मान्छे पक्राउ पनि परे। अब यो सम्बन्ध सबै स्पष्ट भइसकेको थियो। त्यसपछि उनीहरूले एउटा यो वक्तव्यको महत्त्व मैले कहाँ देख्छु भन्छ भने उनीहरूले 2023मा एउटा कानुन बनाएका छन्,
हजुर हजुर
जुन महिनामा जुन 15 गते एउटा कानुन पारित गरेका छन्। त्यो कानुनले के भन्छ भने चीनको सम्प्रभुता र क्षेत्रीय अखण्डताका विरुद्धमा अर्को कुनै देशमा कुनै गतिविधि भयो भने चीनले सिधै सैन्य अपरेसन गर्न सक्ने कानुन उनले बनाइसकेका छन् र त्यो कानुन ताइवान र चाहिँ नेपाल लक्षित छ। त्यो प्रष्ट रूपमा बुझ्न सकिने कुरा त्यही हो। त्यस कारणले उनीहरू लगभग लगभग चाहिँ अब अगाडि बढेको खण्डमा उनीहरू चीन विरोधी जो तत्त्वहरू यहाँ चाहिँ खुल्याम गतिविधि अगाडि बढाउँछन् नि, उनीहरूमाथि चाहिँ तपाईँको हमला गर्ने उद्देश्यले नै यो व्यक्ति आएको मैले देख्छु र चिनिया सेना प्रवेश गर्छ, यसमा कुनै पनि शङ्का छैन। अब त्यसकारणले यसलाई यो घटनापछि जस्तो यहाँ हाहाकार भएको छ र अर्को एउटा म तपाईँलाई बनाइदिउँ, जस्तो अहिले सुशीला कार्कीसँग चीनको सम्पर्क पुरै कटेको छ, अहिले औपचारिक सम्पर्क छैन।
हजुर हजुर
उनी दुनियाँभरि चाहिँ हिँडिरहेकी छिन्, हामीलाई सम्पर्क गराइदिनु पर्यो, अन्धाधुन्द भयो, अन्यल भयो, चीनसँग सम्पर्कको सबै माध्यम कट्यो टुट्यो होइन। जस्तो राजदूत पनि नभएको अवस्था भएपछि त माध्यम त कट्यो, अर्को माध्यम उनले दिएका छैनन्। र उनले हार गुहार यतिसम्म कि केपी ओली कहाँ पनि उनले मान्छे पठाइन्, केही उपाय छ भने हाम्रो सम्पर्क गराइदिनु पर्यो भने मान्छे उनले पठाइन्। यो अवस्थाबाट गुज्रिरहेको हुनाले अब चीन चाहिँ आफ्नो क्षेत्र जोडेको आक्रामक त हुने नै भयो।
हजुर हजुर
त्यसमा पनि अमेरिका विरुद्ध चीन चाहिँ विश्वभरि आक्रामक छ। जस्तो अहिले इरानमा पनि जो समाचार आइरहेछ, उसको सेटेलाइटले अरब जगतमा भएका 40,000 अमेरिकन सेनाहरू कहाँ कहाँ बस्छन्, कुन कुन ठाउँमा, कुन कुन देशमा, सबै तस्बिर इरानलाई उपलब्ध गराइदिएको छ अहिले हमलाको निम्ति। र समुद्रमा पनि अमेरिकन चाहिँ हतियार र जहाजहरू कहाँ कहाँ छन् सबै सेटेलाइट इमेज उसले चाहिँ इरानको हातमा दिइदिएको छ र अमेरिका अहिले डराइराखेको कारण त्यो हो होइन। कुनै पनि चिज आँखाभन्दा बाहिर छैन इरानको। त्यस कारणले यो एउटा नेपाल संवेदनशील पनि भयो। अर्को मेरो एउटा बुझाइमा के हो भन्छ भने यसरी बिथुलिएको गिजोलिएको जुन देश हो नि, त्यो एउटा कुनै निचोड त जानुपर्छ।
हजुर हजुर
मलाई लाग्छ त्यसको चाहिँ कुनै चाहिँ संवैधानिक कानुनी कूटनीतिक निष्कर्ष कुनै समाधान छ मलाई त्यस्तो लाग्दैन। किन जग्गैबाट भत्किसकेको छ सबै, राज्य नै छैन, राज्य कोल्याप्सै भइसकेको छ, प्रणालीको रूपमा राज्य कोल्याप्सै भइसकेको छ, केहीले पनि काम गर्दैन। यो अवस्थामा मुठभेडभन्दा यसको समाधानको अर्को बाटो मैले चाहिँ अब देख्दिनँ, यसलाई टार्न सकिन्छ मलाई त्यस्तो लाग्दैन। एउटा त अमेरिकन रणनीति, दोस्रो चाहिँ त्यसलाई समाधान गर्ने कुनै पनि आधार र धरातल नेपालमा अब बाँकी रहेन।
हजुर हजुर
पुरै गुन्डा अराजक गुन्डाहरूको चाहिँ कब्जामा चाहिँ तपाईँको देश गयो। त्यसकारणले ढिलो चाँडो अन्तर्राष्ट्रिय शक्तिहरूको टकराउ नेपालमा सुरु हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यहाँ चीन विरुद्ध एउटा ठुलो माफिया तस्करहरूको एउटा परिवार थियो, ठुलो ग्याङ थियो र चीन विरुद्ध ठ्याक्कै अमेरिकनहरूले प्रयोग गरेको बर्मै हल्लाएर बसेको एउटा ग्याङ थियो र त्यहीभित्रबाट काउन्टर तपाईँको फोर्सहरू बनाएर, त्यही बर्मैभित्र काउन्टर फोर्सहरू बनाएर अर्को तब्कालाई समातिकन उनले चाहिँ त्यो परिवारै पुरै स्वाहा नै पारिदिए, त्यसको बिउै मासिदिए, बर्माबाट त्यसको उन्मूलनै गरिदिए। त्यसपछि चाहिँ चीन विरुद्ध जो अमेरिकाको उक्साहटमा गतिविधि गर्ने मुख्य शक्ति चाहिँ त्यहाँबाट सिद्धो हरायो। र यस्तै घटना फाटफुट्ट चाहिँ अन्यत्र पनि उनीहरू गर्छन्। अब नेपालमा अलिकति मैले फरक के देख्छु भन्छ भने जस्तो बर्मा जस्तो ठ्याक्कै नहुन पनि सक्छ, युक्रेनको मोडेल पनि नहुन सक्छ। र मैले त्यो कानुनको आधार चिनिया सेना पस्न सक्ने मैले अनुमान त्यो कानुनको आधारमा गरेको हुँ। यदि त्यो पस्ने चाहिँ तपाईँको सोच रणनीति हुन्थेन भने कानुन किन बनाए? जस्तो बाहिरका देशहरूमा कुनै यस्तो घटना घट्यो भने चीनले सैन्य अपरेसन गर्न सक्ने भने कानुन भनेपछि त त्यो पस्नको निम्ति बनायो, न त त्यो प्रोपोगन्डाको निम्ति मात्रै त मान्छेले बनाउँदैन। त उनीहरू हिमाली जिल्लाहरूमा पस्न सक्छन् जहाँ चाहिँ दलाई लामाको गतिविधि केन्द्रित छ, जहाँ चाहिँ तपाईँको अमेरिकनहरू बढी केन्द्रित छन्, त्यो ठाउँमा उनीहरू अपरेसन गर्न सक्छन्।
हजुर हजुर
किन भन्छ भने उनको जमिनमाथि चाहिँ आक्रमण हुन थाल्यो अथवा चाहिँ चीन विरोधी तत्त्वहरू चीनको नजिकै आए भनेर जस्तो गर्यो नि त, एउटा जस्तो युक्रेनमाथि रुसले अपरेसन गर्ने कारण के हो? रुसभित्र हमला त भएको थिएन नि, त्यो त युक्रेनमै अब नेटोको शक्ति पसिसक्यो भने त रुसको बोर्डरसम्म आयो होइन, रुसले त्यही भएर अपरेसन गरेको हो। त्यही कारणले ठ्याक्कै त्यही मुद्दा चाहिँ यहाँ उठ्न सक्ने सम्भावना मैले देख्छु। त्यस कारणले तर चाहिँ कुनै त्यस्तो खालको दुर्घटना नभइकन अब यो टर्नी मैले किन देख्दैन भन्छ भने यो राज्य प्रणालीभित्र जति पनि निकाय छन्, सेना, पुलिस, कर्मचारी, न्यायाधीश अब अथवा चाहिँ अरू विभिन्न तबकामा यो विदेशीहरूले नकिनेको यहाँ मान्छे नै बाँकी रहेन। समस्या यो देखियो नेपालमा मान्छे नै बाँकी रहेन। त्यस कारणले उनीहरू देशको पक्षमा काम गर्ने अवस्थामा पनि छैनन्। जस्तो यही सिंहदरबारको घटना देख्यो नि, मलाई त लाग्छ सारभूत रूपमा र तपाईँको त्यो अर्थपूर्ण रूपमा सेना पनि कोल्याप्स भइसकेको छ, सेना पनि छैन। सिंहदरबारै बचाउँदैन भने सेना कहाँ छ भन्ने होइन। अब तपाईँ हामी जस्ता मान्छेलाई बन्दुक तेर्स्याउनुको लागि सेना त होला, यहाँ देशको निम्ति त सेना त रहेन नि।
हजुर हजुर।
आफ्नै आँखा अगाडि सिंहदरबार त्यसरी आवारा ट्यापे गुन्डाहरूले त्यसरी चाहिँ दलाई लामाका मान्छेले सिंहदरबार जलाउँदाखेरि मानवीय क्षतिको पाखण्ड देखाएर त्यो हेरेर जब बस्छ भने सेना चाहिँ नेपालमा समाप्त भइसकेको छ। त यो के हो त भन्दाखेरि राज्य चाहिँ ढलिसकेको छ, यसको अर्थ हो। सेना नै काम नलाग्ने भइसकेको छ भनेपछि राज्य ढलिसकेको छ। त्यस कारणले गर्दाखेरि यो कतैबाट सम्हालिने मैले स्थिति देख्दिनँ। अब यो सामान्य मान्छेले यो सबै भताभुङ्ग भएर सबै गरिलामको रूपमा ढल्यो भने देख्ने कुरा हो होइन। तर जसले भित्रबाट जस्तो यिनी राज्यका संरचनाहरू, राज्यका सिद्धान्तहरू, संविधानहरू, कानुनहरू अथवा चाहिँ यहाँ जति संरचना छन्, अब त्यसमा रहेका व्यक्तिहरू, यो सबैलाई भित्रबाट निहाल्ने हो भने तपाईँको यहाँ केही पनि छैन बाँकी। यो डरै डरले जस्तो आध्यात्मिक मान्छेले भन्छन् दैवी शक्तिले बचाओ भन्छन् होइन। अब म भू राजनीतिमा अलिकति चासो राख्ने भावनाले अन्तर्राष्ट्रिय सन्तुलनले बचाइरहेछ भन्छु मैले।
हजुर हजुर।
अन्तर्राष्ट्रिय जस्तो कसैले पनि निर्णायक ढङ्गले हात हाल्न सक्ने स्थिति छैन। जस्तो इरानमा देखिरहेको छु नि, अमेरिका तौली तौली नजिक गए जस्तो गर्छ, फेरि भाग्छ। उसका 3 पटक जहाज भागिसके, इरानको नजिक जान्छ फेरि भाग्छ होइन। हमला गर्न पनि खोजिरहेछ, अनि चाहिँ त्यसको नतिजाबाट डर पनि मान्छ, हात हाल्न पनि सक्दैन होइन। जो मुसा बिरालो खेल चलिरहेछ त्यस्तै चाहिँ सन्तुलनले नेपाल जोगिएको छ। बाँकी यहाँको कुनै चिजले नेपाल जोगाएको छ भन्ने कुरा बिल्कुल चाहिँ तपाईँको भ्रम हो। यसको मतलब हो केही न केही दुर्घटना हुन्छ। यसले चाहिँ खै केही स्टेप चाल्छ, मलाई त त्यसो लाग्दैन। म यो सबै देशको हालत हेर्दा देशको हालत किन हामीले त सेनालाई देशको परिस्थिति, देशको चाहिँ तपाईँको हालत, यसको भूमिका हेरिकन भन्ने हो होइन। त्यो वर्दी लगाएर हतियार चाहिँ हातमा लिएर लाटाकाटा मान्छेलाई चाहिँ तर्साएर सेना छ सेना छ मात्रै गरेर त पनि सेना कहाँ छ त? सेना चाहिँ तपाईँको के अरे लिम्पियाधुरामा छ कि, सेना चाहिँ तपाईँको सुस्ता मैसुरमा छ कि, अथवा सेना चाहिँ कहाँ छ, कालापानीमा छ कि होइन? सेना चाहिँ तपाईँको सिंहदरबार जल्दा छ कि? सेना त कहीँ पनि छैन नि।
हजुर हजुर।
सेना कहाँ देखिन्छ भन्दाखेरि माओवादी कालमा जनतै मार्न सेना देखियो होइन। अब चुनावको निम्ति चाहिँ बाहिर आइरहेछ, अब यही मार्ने होला, यताउति के हो भने यही मार्ने होला, सेना त अन्तत देखिँदैन। त्यसकारणले अब यस्तो अवस्थामा सेना किन छ भन्छ भने यसको नेतृत्व तह सबै सिद्धिसकेको छ। यो सब भ्रम मात्रै हो। जस्तो त्यहाँ जो आरोप छ नि, त्यो आरोप पनि त्यहाँ लागेको छ।
हजुर हजुर।
र मैले सुनेको, मैले सेनाकै मान्छेहरूबाट मैले सुनेको हुँ, यो चाहिँ 2-3 वर्ष अगाडिको कुरा हो। त्यहाँ चाहिँ त्यो चाहिँ तालिम दिँदा अथवा चाहिँ कुरा सिकाउँदा केही भन्दा चीनप्रति एकदमै घृणा गर्न सिकाइन्छ सेनाभित्र। अहिले पनि त्यहाँ पनि अहिले पनि जारी छ भनेको छ, त्यो लेखमा पनि अहिले पनि जारी छ भनेको छ। मैले पनि सुनेको 3 वर्ष अगाडि। राष्ट्रपति आफै भ्रमणमा गएर हस्ताक्षर गरेका सम्झौता पनि कार्यान्वयन नहुनुको परिणाम के हुन्छ भन्ने कुरा पनि नबुझ्ने, त्यो स्तर पनि नभएका होइन, यिनी चाहिँ जानवरहरूको झुन्ड रहेछ भने उनलाई महसुस भएको होला होइन। मलाई यिनलाई त्यो पनि फिलिङ हुँदैन क्या, मैले बुझेको त्यो हो। एउटा कूटनीतिक चाहिँ तपाईँको मर्यादा इज्जतको कुरो त आफ्नो ठाउँमा छ, त्यसमा पनि चीन त विश्वको अहिले सबभन्दा ठुला 3टा महाशक्ति भने देश जो भनिन्छन् तीमध्ये एउटा महाशक्ति हो होइन। त्यो देशको राष्ट्रपति आएर गरेका सम्झौता पनि कार्यान्वयन नगर्ने भनेपछि माने दलालहरूको, यहाँका दलालहरूको स्तर यति तल यति तल यति तल गयो नि कि त्यसले त्यो बुझ्दै बुझ्दैन। स्थिति समस्या यहाँ आयो
भाषा नबुझ्ने अथवा
होइन, त्यो बुझ्दैन। चिनिया राष्ट्रपतिसँग गरेका सम्झौता के हो भन्ने नै बुझ्दैन। त दलाल पनि चाहिँ एउटा स्तरको त हुन्छ नि त, जस्तो दलाल पनि छन् अरू, ऊ जस्तो मोदी पश्चिमैको दलाल हुन् इन्डियनहरू होइन, तर चाहिँ कूटनीतिक सम्बन्ध त्यो व्यवहार त देख्छौँ नि त हामीले होइन।
हजुर हजुर।
चीनसँग कति आत्मीयता छ, मलाई लाग्छ नेपालकै शासकभन्दा पुरानो दुश्मनी र त्योभन्दा गहिरो दुश्मनी त्यही मोदीकै छ, इन्डियनहरूको छ। तैपनि उनको सम्बन्धको स्तर एउटा स्तर बाहिर देखिने स्तर त मेन्टेन गर्छ नि उनीहरूले, गरिरहेछ नि। यिनीहरूको त त्यो पनि भएन।
होइन, त्यो चाहिँ त्यो सही गरेको कागज त्यो दिसा पिसाब पुस्ने टालो हो कि कागजको टुक्रा हो कि के हो, यिनलाई त्यो पनि थाहा छैन, मतलब पनि छैन। भने यस्ता मान्छेलाई तपाईँको जवाब दिने भनेको भाषा त्यति हो मैले बुझेको कि यहाँको गँवारले योभन्दा चाहिँ माथिल्लो र शिष्ट भाषा बुझ्दै बुझ्दैन। क्या समस्या छ नेपालमा।